नमस्ते, म गीता खेवा गुरुङ, छतर जोरपाटी गाउँपालिका उपाध्यक्ष। अहिले यहाँ जुन हामी उभिरहेको ठाउँ छ, त्यो ठाउँ चाहिँ हाम्रो पूर्व अर्थ राज्य मन्त्री, पूर्व सांसद हरिराज खेवाज्यूको चाहिँ जुन बस दुर्घटनामा चाहिँ उहाँको मृत्यु भएको थियो, त्यही ठाउँलाई चाहिँ हामीले एउटा पर्यटककै हिसाबले पनि हामीले यस ठाउँलाई चाहिँ हरिराज खेवा स्मृति पार्क भनेर निर्माण गर्न सुरु गरेका छौँ। तथापि यो पार्क चाहिँ निर्माण हुनुको मुख्य उद्देश्य भनेको यहाँको सितुवा यो हिलटपमा चाहिँ जुन मान्छेहरूको आवत जावत, आन्तरिक पर्यटन, जस्तै हामीसँग चाहिँ आन्तरिक मात्रै नभएर बाह्य पनि आउने गरेको छ। यो पार्क निर्माण भइसकिसकेपछि यहाँ अहिले झन्डाहरू पनि राखिएको छ होइन। झन्डा सँगसँगै यहाँ भ्यू देखिराख्नु भएको छ, भ्यूहरू एकदमै राम्रोसँग चाहिँ देखिन्छ। आज झन् दिन खुलेको छ र त्यो उद्देश्यले पनि यो स्मृति पार्क हामीले निर्माण गरेका हौँ। र यसको यो निर्माण भएको हाम्रो 2079 सालदेखि स्थापना भएर यो निर्माण हुँदैछ र यसमा भनेको योजना छतर जोरपाटी गाउँपालिकाले बजेट छुट्याएर र प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट पनि थोरै थोरै योजनाहरू यहाँ चाहिँ परेको हुनाले यो कार्य चाहिँ सम्पन्न हुन लागिरहेको छ। छतर जोरपाटी गाउँपालिकाको तर्फबाट फेरि पनि यहाँ बजेट विनियोजन भएको छ। यहाँ अहिले जुन यो म उभिरहेको पछाडि छ, त्यसमा चाहिँ स्वर्गीय हरिराज खेवाज्यूको चाहिँ एउटा स्ट्याचु बन्छ। त्यो स्ट्याचु बनिसकेपछि यहाँ सम्पूर्ण मृतक चाहिँ ज्यूहरूको चाहिँ यहाँ हामीले नाम लिस्टहरू सङ्कलन गरेर उहाँहरूलाई पनि शिलामा सबैलाई समावेश गर्ने उद्देश्यले त्यो डिजाइनले हामीले यो स्मृति पार्क निर्माण गर्न गइरहेको छौँ। र जुन यो ठाउँमा आउने जाने हाम्रो पर्यटनहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै यो ठाउँमा यति स्मृति पार्क बनिसकेपछि उहाँहरूलाई पनि यो ठाउँमा एउटा घुम्ने यसो बस्ने ठाउँ चाहिँ बनेको छ। र यहाँ देखिराख्नु भएको छ, यो पार्कको मुनिपट्टि जुन स्टेप स्टेप दुई तला खुल्ला छ, त्यो खुल्ला तलालाई पनि हामीले चाहिँ कोठा बनाएर यसमा यही स्मृति पार्ककै लागि चाहिँ केही हामीले चाहिँ बनाउने योजना बनाएका छौँ र अहिले बजेटहरू आउने क्रम जारी छ।